तपाईँ अगाडि आउनु।
कसरी?
तपाईँहरू कतिखेर सक्यो? अघि नै त सुन्दै। अब हाम्रो नयाँ ग्रुपमा हेर्दै न्यू मेम्बर।
त्यो छोडै खिचिदिन्छु म।
ए ल भइहाल्यो, दुइटै।
फोटो, यो फोटो।
मिल्छ। अलिक गल्ती घाममा आउँदैन, अटोमा बस्यो होला।
आउँदैन होइन?
खुट्टाको मुनिमा पानी गर्नु।
पानी खानु मिल्दैन त्यो हेरेर।
घट घट भएन।
घट घट।
भएन भएन, एक एक बल्ल एक भयो। झेल्ला है।
अब
यता रेखा जस्तै भएर आएछ।
बाबा खिच्नु उता।
अब धुन लाउने यहाँ। म त घरमा हार्दिकको पालो। राम राम हारीले गोडा धोएको धुने क्यामेराम्यान त कति धेरै हो।
नगर्नु न त क्यामेरा नखिच। हार्दिक दाई, हार्दिक दाई, रुनु न, रुनु न। भाइहरूले रुको सुहाउँछ हौ। बेमानी, दिदीको बेमानी।
सबै सबै टाउकोमा पनि छर्नु खाएर।
रुनु पर्यो दाइ, रुनु पर्यो।
उता थिएन, उता चेयरमा राख्दै।
काकी रुनु भएछ, मलाई रुनु।
बार्गेनिङ खै, जुत्ताको बार्गेनिङ नगर्ने हो क्या हो? ल, जुत्ता चाहिने हो कि नचाहिने हो? चाहिने हो कि नचाहिने हो? बार्गेनिङ नै छैन जुत्ताको त आज। बार्गेन हुँदैन होला, फिक्स प्राइस। Fix price.
तपाईँलाई 20 वटा, 50,000 भन्नुभयो? ल, हुन्छ, हुन्छ।
त्यो 1500को जुत्ता।
यहाँ कुन छ यहाँ?
जुत्ता नलाने भए बेहुली जानु पाइँदैन।
भेनाजु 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 भेनाजु
ए हाँसेर जा है, म त घर गएर नाच्ने हो फेरि मजाले
भेनाजु
भेनाजु
रमाइलो गर्ने बाँकी छ हाम्रो।
भेनाजु भेनाजु भेनाजु, हाम्रो चाहिँ त्यहाँ खुसीसँग राख्नु है, नरुवाउनु यसरी राम्ररी राख्नु।
रुनु होइन,
अब यहाँ
नरुने के भनेको?
नरुने बेहुली भन्ने भने होइन, नरुने बेहुली भन्ने भने।
हाँस्यो रुन्छ।
हार्दिक जानु आँट्यो अनि इमोसनल भयो यो दाइ पनि।
मेरो ड्रेसहरू राख्यो।
इमोसनल भयो।
आधी
दिदी
मैले के के भन्नु
नानी नानी खानु त म खुसी भइरहेको छु। हाँस्नु पनि नानी। तपाईँलाई पनि लिनु मन लाग्यो।
अब 2-3 दिनमा आइहाल्छ नि, राम्ररी बस्ने उ गर्ने हो कि अहिले रुने हो।
नगर्नु। तपाईँले जसलाई भिडियो गर्यो त्यही रुँदो रहेछ है। तपाईँले जसलाई भिडियो गर्नुभयो त्यही रुँदो रहेछ क्या। खै म त रोएन त।
हाँस्यो जान हाँस्यो, तात्ते आइदियो तात्ते आइदियो।
हामी दुईजना मात्रै हो नरुने। चप्पल बस्ने भेनाजुको चप्पल देऊ ल, तिम्रो जुत्ता।
पाइतिर
बाई भन्नु लागेको रे, यहाँ खै भएन।
कसरी दिने चप्पल अब?
बाबा त्यही झ्यालबाट ल्याउनु।
खै भन्छ बहिनीले बाई भनेर दिँदा।
भेनाजुको खिरपुरी खाने कि के खानु मन छ भन्नु है।
खिरपुरी खाने कि दहीपुरी खाने? टिकटक गएको छैन।
टिकटकमा भाइरल लाग्यो थाहा छैन।
भोलि म भोलि आउँछु, खिरपुरी बनाएर राख्नु ल।
म बिहे गरेर जाने बेलामा मलाई पानीपुरी खुवाउनु ल, बाटोमा खुवाउनुहुन्छ।
भेनाजु बाटोमा पानीपुरी चटपटे मोमो खुवाइदिनु हाम्रो दिदीलाई।
मोमो खुवाएर दिदीलाई पठाइदिनु है। मोमो चाउमिन सबै पठाइदिनु, खुवाइदिनु।
शान्ति
शान्ति राम्ररी बस्नु ल। जे जे खानु मन छ त्यतै दिनु है बाटोमा।
हाम्रो दिदीलाई यत्रो मोटाएर ल्याइदिनु, संस्कार दिदी भन्दा नि मोटो हुने गरी।
बाटोभरि चटपटे टन्नै हुन्छ, खाँदै जानु अहिले बेलुका।
दिदी दिदी हाम्रो संस्कार दिदीको दिदी भन्दा नि मोटो हुने गरी ल्याइदिनु।
ल्याइदिनु।
ए ल म भोलि उ गरिदिन्छु।
भेना चाहिँ कहाँ जानुभयो?
तपाईँको चाहिँ त्यहाँ बेसमेन्ट पर्खिरहनु भएको छ, मनिष दाइ हेरिरहनु भएको छ, तपाईँ चाहिँ केही नभन्नु। किन यहाँ
अरे नरुन तपाईँ चाहिँ नरुने।
मनिष दाइ तपाईँ पनि
मनिषा कहाँ गएको? मनिषा रुन लाग्यो। मनिषा रुन लाग्यो जस्तो चाहिँ मनिषा कहाँ गयो? भेना चाहिँ खोइ? मनिषा नरुने नरुनु।
मनिष दाइ तपाईँको बेस्ट फ्रेन्डलाई बाई गर्नु न।
हार्दिक दाइ चाँडै आउँछ। हार्दिक नरुनु, तपाईँ पनि त्यहाँबाट नरुनु। दिदी मनिष दाइ अनुहार देखाइदिनु एकचोटि। ऊ आँसु आइसक्यो, छिटो आउनु ल ल ल। तपाईँ नि भेनाजुलाई फेरि हार्दिकलाई पनि पानीपुरी खुवाइदिनु भन्नु। भेनाजु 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 हाम्रो हार्दिकलाई पनि पानीपुरी चटपटी खुवाइदिनु।
भेनाजु, रबिन भेनाजु ल।
मनिष दाइ भन्दै अब नरुनु तपाईँ। मलाई चाहिँ हाँसो राख्छ कि। ल बाटो गर्नु।
हार्दिक दाइ बाटो खर्च चाहिन्छ कि?
चौचौ किनेर ल्याइदिनु। चौचौ दालमोट ड्यु बाटो खर्च हुन्छ त, राम्रोसँग जानु।
भेनाजुले चटपटे खुवाएर अनि भन्दा हामीलाई दिदी।
भन्नु, चटपटे खाएन भने चाहिँ भन्नु, अनि पुग्नु बित्तिकै म्यासेज गर्नु, पुग्नु बित्तिकै म्यासेज गर्नु। ल ल, ल ल, खाँदै राम्रोसँगले जानु।
राम्रैसँग जानु। रमाइलो गराउनु। रमाइलो गरेर जानु।
मनिष दाई, don't cry, don't cry. आउँछ, you will come soon, you will come soon.
आउनु।
मनिष दाई रुनु, रोएर हेर्नु पनि सकिँदैन, आउनु, म देखाइदिन्छु। सकेको छैन। बिचरा।
हार्दिक दाई मनिष दाई रुनु भयो। हार्दिक दाई मनिष दाई रुनु भयो भने।
मनिष दाई रुनु भयो, साँच्ची रोएको क्या। ल राम्रोसँग जानु न, साथीलाई फर्केर चाँडै आइज भन्ने खोइ त नि।
फर्केर फेरि त्यही केटी, फर्केर त्यही केटी राखेर नहोस् भन्ने।
दाइको गाउँ पनि उखाल्न जाने अनि फेरि।
ल भन ल दिदी, राम्ररी जान भन्नु ल। मैले जे जे भन्नु नरुनु ल।
राम्ररी जानु भन्नु, राम्ररी।
बाँकी जिन्दगी तिमीहरूको हो।
जान, राम्ररी जानु दिदी। नरुन न दिदी, नरोइकन जानु, किन रोइरह हो?
छिटै छिटो आउनु अनि हामी फेरि घुम्न जानुपर्छ।
ल ल, राम्रोसँगले जानु दिदी।
गाउँबाट आउनु अनि हामी घुम्न जानुपर्छ।
नरोइकन बस्नु ल।
सामान पहिले प्याक गरेर बेला बेला झट्टै
दिदी हेर्नै सक्दैन, रोइरहेको छ।
सोच्यो भने यसरी भोलिपल्ट आइहाल्यो, ऊ पनि आउने नि हो।
दिदीहरू रोएको देखेर
भयो नि, सामान लोड गरेर अनि बेहुला बेहुला।
दिदी खोइ त अनि।
दिदी कता गयो?
त्यही त नि, आँसु आयो।
शशिकला कता गयो?
ल आएर रुइरहेको छ अझै। सबै मेकअप बिग्रिसक्यो।
ए दिदी, ए ए ए ए।
झोला यहाँ छैन।
अगाडि।
के?
ब्यागै छैन, कहाँ गयो?
कसको?
दिदीको ब्याग, त्यो व्हाइट कलरको ब्याग थियो।
त्यो सुटकेस छ नि, सानो सुटकेस।
सानो सुटकेस यता होला।
ए।
कहाँ?
उतै अगाडि।
हालेछ क्या बुढाको?
ए, ल्याएको छ सानो सुटकेस, रातो होला है फेरि।
होइन, कालोवाला हो त।
यस्तो छोरीको जिन्दगी नरोइकन जान म त गाडीमा उडाइ पो सक्छु।
गल्ती गरेको हो।
अघि सामान चाहिँ लोड गरेर
सामान लोड गरेर बेहुला बेहुला लाउनु पर्ने।
बेला बेला हावा त बेला बेला पहिला ल्याएर हालेको नि।
सबै इमोसन आइहाल्छ यसरी बसेर हेरेपछि।
अघि हालेको सबै त अब गएकै हुन्छ।
सामान त अघि नै जिम्मा गरेको त गन्ध।
सानोसँग त मलाई बोल्नै मन छैन। अघि त त्यत्तिकै म त्यत्तिकै बसेको थिएँ। ओ नक्कली दिदी, ओ चुडेल दिदी, के के गरेको मलाई त।
छोरी मान्छे जाने मान्छे।
तिमीहरू पनि भोलि त्यसरी जाने हो, हेरेर नानी हो, विचार गर, धेरै समय बाँकी छैन।
दिदी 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 दिदी, यता आउनु।
कोही पढ्ने कोही के हुने भयो।
प्रेमीको पनि भेटिदिनुहुन्छ।
यो सासु फेरि यो फेरि रानी बुढो बिनामा रानी अब खाना।